मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले फेरि हजुरहरूलाई योग फलको भिडियो लिएर आएको छु। हामीले भिडियोलाई सुरु गरिहालौँ। सोमबार मंसिर 24 गते, डिसेम्बर 9 तारिक, मिन्डुक दावा अर्थात् टिबेटनको चाहिँ 10 महिनाको अनि छेपा गु अर्थात् 9 तारिक नै पर्यो अघि। अब यो टिबेटनको 9 तारिक चाहिँ महाकालको तिथि पर्छ। यो हजुरहरूलाई अब सबलाई थाहा भइसकेको कुरा हो अघि। के अरे टिबेटनको 9 तारिक, टिबेटनको 19 तारिक, टिबेटनको 29 तारिक, यो तीनवटा तिथिमा चाहिँ महाकालको तिथि परेको हुन्छ अघि। अब महाकालको पूजा चाहिँ हामीले किन गर्ने त भन्दाखेरि हामीले चित्तको कुराहरू चाँडै पुग्नुको लागि, हामीले सोचेको कुराहरू अघि आँटेको कुराहरू चाँडैभन्दा चाँडै पुग्नुको लागि चाहिँ हामीले महाकालको अनि पूजा गरेको हुन्छौँ। महाकालको पूजा हामीले गर्नुपर्छ है। कतै लामो यात्राहरू गर्दैछ भने पनि महाकालको पूजा गरेर यात्रा गर्नुभयो भने यात्रा सफल हुन्छ। विदेशको लागि हामीले केही अब इक्जामहरू गर्नुपर्ने छ, इन्टरभ्यूहरू गर्नुपर्ने छ भने महाकालको पूजा गरेर जानुभयो भने अनि इन्टरभ्यूहरू पनि राम्रो भएर जाने त्यस्तो हुन्छ कि। विदेशको लागि विदेशमा हामीले अब जानु छ, उड्नु छ कि यात्रा गर्नु छ भने पनि हामीले महाकालको पूजाहरू गरेर जानुभयो भने कुनै प्रकारको बाधाहरू हामीलाई आउँदैन कि। बाधा विघ्न रोक्नु पनि एउटा भइहाल्यो र अर्को चाहिँ हामीले चित्तको कुरा चाहिँ चाँडै पुग्नुको लागि चाहिँ हामीले महाकालको पूजा गर्छौँ। अब महाकालको तिथि पर्यो, मैले हजुरलाई जानकारी गराएँ। र अर्को चाहिँ यो दिनमा उल्लाक भनेर परेको रहेछ कि। मैले योग फल चाहिँ पछाडि बताउँदैछु कि पछि बताउँछु। अनि उल्लाक भनेर परेको छ। उल्लाक भनेको चाहिँ अशुभ दिन भनेको अघि। अशुभ दिन, यो दिनमा चाहिँ हामीमा भएको धन सम्पत्ति चाहिँ हामीले अरूलाई दिनु हुँदैन कि। अरूलाई दियो भने हाम्रो हातमा भएको सह जान्छ, सह कि हामीमा सह हुन्छ नि त होइन, धन बस्ने सह हुन्छ नि त, त्यो चाहिँ अब जान्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले दिनु हुँदैन, नराम्रो दिन हो। यस्तो बेलामा चाहिँ हामीले कुनै प्रकारको अब लगानीहरू पनि नगरौँ है। लगानी भन्ने बित्तिकै हामीले धन सम्पत्तिको कुरा आउने भयो नि त, त्यहाँ त धन सम्पत्ति लगानी गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा चाहिँ हामीले लगानीहरू पनि नगरौँ। कसैलाई सापाटीहरू पनि हामीले दिनु हुँदैन। कसैलाई पनि एकदम इम्पोर्टेन्ट दिनु पर्यो भने पनि सापाटी यो दिनमा नदिउँ बरु है, एक दिन पछाडि ढिलो किन नहोस् बरु, अनि यो दिनमा चाहिँ हामीले नदिउँ। अर्को चाहिँ शीत भनेर परेको छ। शीत भन्ने बित्तिकै सिन्पै छेस गेलोन दतोनमा मिरुङ अरे, मृतकको लागि भनेर चाहिँ हामीले अनि यसरी अब उहाँ मोलामदेखि लिएर मानी मोलामहरूदेखि लिएर अघि अब 7-7 दिनको अब धुन्चीहरू गर्नुदेखि लिएर घेवाहरू गर्नुदेखि लिएर यो दिनमा चाहिँ मिल्दैन भनेर भन्दैछ। मृतकको नाममा गर्ने जति पनि छ नि त्यो चाहिँ यो दिनमा हुँदैन भनेर भन्दैछ। दाह संस्कार चाहिँ गर्नुहुन्छ नि फेरि अघि, फेरि दाह संस्कार गर्नु हुँदैन भन्ने कुरा होइन। दाह संस्कार चाहिँ धुर भनेर पर्यो भने चाहिँ दाह संस्कार गर्नु हुँदैन है। अहिले शीत परेको बेलामा चाहिँ दाह संस्कार गर्नु हुन्छ, तर अब मृतकको नाममा चाहिँ गर्नुपर्ने जति पनि छ नि त्यो चाहिँ गर्नु हुँदैन भनेको। यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ यो दिनमा मेला अग्निदेव चलेको रहेछ है। अब अग्निदेव चलेको बेलामा त अब अग्नि पूजा गर्नुपर्छ है। अग्नि पूजा गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ अब हजुरले बुझिसक्नुभयो नि त अघि। र अब मैले योग फल बताउनु पर्यो है, अन्तिममा चाहिँ योग फल बताउनु पर्यो। अब यो दिनमा चाहिँ योग फल चाहिँ दुईवटा परेको छ कि, दुईवटा परेको छ। अनि बेलुकाको 7 बजेर 37 मिनटसम्म चाहिँ सा छु माटो पानी अनि भेट भएको योग चाहिँ परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यी सुख शान्ति योग परेको रहेछ। योगलाई हेर्ने हो भने योग राम्रो परेको छ। सिन्धु कि भनेर भन्दैछ है, एकदम आनन्दै आनन्द हुन्छ भनेर भन्दैछ अघि। अनि यस्तो यो योग परेको बेलामा चाहिँ मनोरञ्जनहरू गर्नुको लागि अघि कुनै पनि कार्यहरू सुरु गर्नुको लागि राम्रो भए तापनि उल्लाख परेको छ एउटा। अर्को चाहिँ कालो महिना चलिरहेको छ है। त्यसैले गर्दाखेरि हामीले गर्दैनौँ नि त अघि। कालो महिनामा त हामीले अब विवाहहरू पनि नगरेको राम्रो अघि, छेवारहरू अब शुभ कार्यहरू हुन्छ नि त्योहरू नगरेको राम्रो। कुनै पनि कार्य चाहिँ हामीले कालो महिनामा सुरु नगरेको राम्रो। यहाँनिर अब योग राम्रो बताए पनि कालो महिना चाहिँ एउटा उल्लेख परेको छ अर्को अघि। त्यसैले गर्दाखेरि नगरेको चाहिँ राम्रो। 7:37 पछि चाहिँ मे छु आगो पानीको चाहिँ भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मृत्यु योग अघि मरण योग भनेर भन्छौँ। योग राम्रो छैन 7:37 पछि चाहिँ अघि। अब यो योग पारेर चाहिँ हामीले कुनै पनि कार्य गरी पठायो भने चाहिँ सफल हुँदैन। सफल नहुने मात्र होइन, आफ्नो ज्यानधरि जोखिममा पर्न सक्छ भनेर चाहिँ भन्छ अघि। त्यसैले गर्दाखेरि हामीले अब बेलुका त गर्ने कुरा होइन, तर पनि यो योगमा चाहिँ हामीले गर्दैनौँ, गर्नु हुँदैन। सोमबार मंसिर 24 गते डिसेम्बर 9 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ अब राम्रो छ कि छैन त, कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। किन त, किन राम्रो छैन भन्दाखेरि चाहिँ यो टिबेटन महिनाको चाहिँ अनि छेबा गु अर्थात् 9 गते पर्यो कि यो दिनमा कपाल काट्यो भने चाहिँ नाछुङ ठे भनेर भन्दैछ है। अब सानोतिनो बिरामीहरू हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि अनि कपाल काट्नुको लागि राम्रो छैन। अब मैले यहाँ हजुरहरूलाई अब यो फलको विषय लिएर अघि सोमबार अनि मङ्सिरको 24 गते डिसेम्बरको 9 तारिकको चाहिँ अब दिनमा चाहिँ के के परेको रहेछ त्यो विषय लिएर मैले तपाईहरुलाई यहाँ बताइसकेँ। अब मैले हजुरलाई थोरै जानकारी गराउनु पर्दाखेरि यो भिडियो पोस्ट गर्ने दिनमा अब शनिबार भनौँ न, मैले बिहानै पोस्ट गर्छु कि बेलुका बनाएर बिहानै पोस्ट गर्छु। अनि यो पोस्ट गर्ने दिन चाहिँ शनिबार पर्यो। यो शनिबारको दिनमा चाहिँ अब यो पोस्ट गरेको दिनमा आज भनौँ न कि अनि यो दिनमा चाहिँ हाम्रो जुन चाहिँ अब न्युने बसिरहेछ नि त हैन, अन्तर्राष्ट्रिय न्युने कार्यक्रम भइरहेछ नि त, त्यहाँ चाहिँ लाटुल रिम्पोछे आउनु हुँदैछ। झन्डै झन्डै 12 बजीतिर चाहिँ अब यता यो अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अब अवतरण हुनुहुने रहेछ। त्यसपछि चाहिँ यहाँ आउनु भएर चाहिँ अब दर्शन दिने र 21 जम्बालाको चाहिँ 21वटा जम्बालाको चाहिँ हामीलाई वाङहरू दिनुहुने रहेछ लाटु रिम्पोछेले। मैले हजुरहरूलाई जानकारी गराएँ कि र लाटु रिम्पोछेले नै अब यो 2-4 दिनपछि होला कि अनि टाची गर्ने पनि प्रोग्राम रहेछ। जम्बालाको अनि जुन चाहिँ अब 21 जम्बालाको चाहिँ वाङ चाहिँ लाटु रिम्पोछेले पहिला दिनुहुन्छ कि यो चाहिँ तपाईहरुले अब कन्फर्म गर्न सक्नुहुन्छ। अब यो शनिबारको दिनमा हो कि होइन, शनिबार कति गते भन्दाखेरि चाहिँ शनिबार चाहिँ 22 गते, 22 गते शनिबार डिसेम्बरको चाहिँ 7 तारिक पर्यो अघि। यो दिनमा चाहिँ लाटुल रिम्पोछेले चाहिँ अनि 21वटा झम्बालाको चाहिँ वाङलुङ दिनुहुन्छ हुँदैन भनेर तपाईहरुले अनि बिहानदेखि यसो फोन गरेर सोध्नुभयो भने, यो काठमाडौँभित्र हुनेहरूले यसो सोध्नुभयो भने जानकारी पाउन सक्नुहुन्छ। झम्बालाको वाङलुङ चाहिँ हामीले एकदमै लिनुपर्छ। झम्बाला भनेको चाहिँ कुबेर भनेको नि अघि, कुबेर भने बित्तिकै हामीले बुझिसक्यो अब धनको लागि हामीले चाहिँ अनि झम्बालाको पूजा गर्नुपर्छ है, कुबेरको पूजा गर्नुपर्छ नि त। त्यो पूजा गर्नुको लागि कुबेरको चाहिँ अनि ध्यान जपहरू गर्नुको लागि हामीलाई के चाहियो त भन्दाखेरि चाहिँ वाङलुङहरू चाहिन्छ। बिना वाङलुङको गरेको भन्दा वाङलुङ लिएर गरेकोमा धेरै फाइदा छ। त्यसैले गर्दाखेरि हजुरहरूले चाहिँ अब फोन गरेर बुझ्न सक्नुहुन्छ। मलाई चाहिँ फोन नगर्नुहोस्, यो जुन चाहिँ धर्म टेलिभिजन भनेर चाहिँ तपाईँहरूले सर्च गर्नुहोस्, युट्युबमा पनि छ, फेसबुकमा पनि छ कि त्यहाँ चाहिँ तपाईँहरूले जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ अनि नम्बरहरू अनि राखेको छ है, त्यहाँ नम्बरमा चाहिँ फोन गरेर तपाईँले सोध्न सक्नुहुन्छ। यदि तपाईँहरू काठमाडौँभित्र हुनुहुन्छ र तपाईँहरूले चाहिँ अब यसरी अनि झम्बालाको चाहिँ वाङ लुङहरू चाहिँ लिनु चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु भएर चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, उपस्थित हुन सक्नुहुन्छ। अब टाढोमा छ भने त सम्भव छैन, अब नजिकमा हुने मात्रै सम्भव हुने हो कि। अब किन भन्दाखेरि काठमाडौँ वरिपरि त 1-1.5 घन्टामा आइपुगिहाल्ने कुरा हो नि त। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले अब सकेसम्म चाहिँ बिहानै फोन गर्नु भयो भने राम्रो हुन्छ। अब योभन्दा अगाडि चाहिँ स्याल्पा तेन्जिन रिम्पोछेले हामीलाई अब के अरे 21 ताराको चाहिँ है वाङ दिनुभयो नि त। मैले यो कुरा हजुरहरूलाई जानकारी गराएँ, वाङ दिएँ भनेर अघि, तर हजुरलाई मैले अब यसरी वाङ दिन्छ है भनेर चाहिँ जानकारी गराउनु पाएन।
अब यो झम्बालाको वाङ दिनुहुन्छ भनेर चाहिँ मैले तपाईहरुलाई अगाडि नै जानकारी गराएँ है। तपाईहरुले अनि एकदम कन्फर्म यही दिनमा हो र भनेर चाहिँ कन्फर्म गर्नु सक्नुहुन्छ। मलाई चाहिँ मेरो जानकारीमा चाहिँ के आयो भन्दाखेरि शनिबार नै अनि जाम्बालाको चाहिँ वाङ लुङ दिनुहुन्छ भन्ने चाहिँ मलाई जानकारी आयो कि एकदम कन्फर्मसँगले चाहिँ जानकारी आएको होइन है, तर दिनु चाहिँ हुन्छ, दिनु चाहिँ कन्फर्म दिनुहुन्छ। त्यसैले गर्दाखेरि मैले यहाँ हजुरहरूलाई जानकारी गराएँ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, सबैजनाले लाइक गर्नुभयो भने लाइक अनि अलिकति बढेर आउँछ कि, तर अहिले अब लाइकहरू पनि धेरै आउँछ, तर पनि अब हेर्नुहुने सबैजनाले लाइक गर्नुभयो भने त झनै राम्रो भयो नि त हगि। अनि कमेन्टहरू पनि गर्नुहोला। अब हजुरहरूको क्वेसनको आन्सर मैले दिनु पाउँदिनँ, अलिकति अब न्युनेको बिजीले गर्दाखेरि भनौँ न अघि दिनु पाउँदैन। अनि तर पनि हजुरले यसो कमेन्ट गर्नुभयो भने राम्रो हो। हजुरले भिडियोलाई सेयर पनि गर्नु सक्नुहुन्छ। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्दै जानुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल यो भिडियोबाट चाहिँ बिदा चाहे। हस्त, धन्यवाद।